एउटा प्रखर पत्रकार, शालीन व्यक्तित्व र पत्रकारका पनि गुरु राजेन्द्रदेव आचार्यको निधन भएको छ। 61 वर्षको उमेरमा हरेक चुनौती र सञ्चार क्षेत्रमा आइपर्ने हरेक समस्यासँग जुझ्न सक्ने युवा जोश बोकेका आचार्य अन्ततः स्वास्थ्यसँगको लडाईँमा पनि हारेका छन्। उपचारमा खटिएका चिकित्सकका अनुसार आइतबार बिहान उहाँको निधन भएको थियो। चिकित्सकका अनुसार उहाँको अवस्था निकै चिन्ताजनक थियो।
उहाँको रक्तस्राव अत्यधिक मात्रामा हुन गयो र त्यसपछि पनि दुई दुईचोटि एन्डोस्कोपी गरेर त्यसलाई रोक्ने कोसिस गर्दा गर्दै पनि असफल भएको कारणले गर्दाखेरि अत्यधिक रक्तस्रावबाट उहाँको मृत्यु भएको हो।
वरिष्ठ पत्रकार सत्यदेव आचार्यका पुत्र राजेन्द्रदेव आचार्य उनका पाइलामा पाइला मिलाउँदै पत्रकारितामा होमिए। विक्रम सम्वत 2033 सालमा एसएलसी पास गरे लगत्तै उनी नेपाली मुद्रणालय प्रेसमा जान थाले, जहाँ उनका बुबाको पत्रिका सगरमाथा साप्ताहिक छापिन्थ्यो। प्रुफ रिडर र समाचार लेखनमा राम्रो कलम चलाउन माहिर आचार्यले त्यहीँबाट पत्रकारिताको भोक जन्माए र अन्ततः वरिष्ठ पत्रकार कहलिए। पत्रिकामा काम गर्दै गर्दा नेपाल टेलिभिजनको जन्म भयो। टिभी पत्रकारिताले आकर्षित भएका उनी त्यही रिपोर्टिङ गर्दै गर्दा 24 वर्ष नेपाल टेलिभिजनको निर्देशक समेत बने। टेलिभिजन पत्रकारितामा विशेष दक्षता र चिन्तन मनन कार्यक्रमले उनलाई लोकप्रिय पनि बनायो। अझै पनि नेपाल टेलिभिजनका कर्मचारी र सहकर्मी आचार्यको यही सिप र कलाको सम्मान गर्छन्।
कुनै पनि विषयमा समाचार बनाउनको लागि उहाँले जुन किसिमबाट आइडियाहरू दिनुहुन्थ्यो, त्यो आइडिया चाहिँ सम्भवतः नेपालमा पत्रकारितामा निकै कम मानिसमा मात्र त्यस्ता किसिमको गुण मैले देखेको छु।
पत्रकारितामा जहिले पनि समाचारमा सन्तुलन र निष्पक्षतामा बढी जिम्मेवार रहनुभएका टेलिभिजनकर्मी आचार्यको निधनप्रति सरकारले पनि दुःख व्यक्त गरेको छ।
पत्रकारितामा पनि उहाँ सबैप्रति सबै खालका कुराहरूलाई समावेशी ढङ्गले समदूरी राखेर कभर गर्नुपर्छ भन्ने हुन्थ्यो। उहाँको निधनले नेपाली पत्रकारिताको ठुलो क्षति भएको छ।
नेपाल टेलिभिजनबाट अवकाश पाएसँगै न्यूज 24 टेलिभिजनसँग जोडिनुभएका आचार्यले 7 महिनाको अवधिमा टेलिभिजन समाचारमा दर्शकको विश्वास आर्जन गर्न सकिन्छ भन्ने मान्यता राख्दै आउनुभएको थियो। टेलिभिजनलाई नागरिकको आवाज तथा कमजोर वर्गको माध्यम बनाउन सक्नुपर्ने सोच लिनुभएको आचार्यले टेलिभिजन पत्रकारिताको उचाइलाई माथि उठाउन केन्द्रित हुनुभयो। उहाँको असामयिक निधनप्रति सिङ्गो न्यूज 24 टेलिभिजन परिवार पनि शोकाकुल बनेको छ।
जुन सानो समयमा पनि जुन योगदान दिनुभयो नेपाल ब्रोडकास्टिङ च्यानल न्युज च्यानललाई, न्यूज 24 च्यानललाई, त्यो सधैँ हामी सम्झिरहनेछौँ। र उहाँको जति पनि एक्सपिरियन्स, जति पनि अनुभव छ, हामीले पूर्ण रूपमा अनुभव गर्नु पाएनौँ। र यति छोटो समय पनि जुन योगदान दिनुभएको छ हामी सम्झिरहनेछौँ र उहाँको चिर शान्ति, आत्माको लागि शान्तिको लागि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
टेलिभिजनको नियमित बहस र समाचारलाई आम नागरिक मैत्री बनाउन सकियो भने मात्र टेलिभिजन पत्रकारिताले दर्शकको विश्वास जित्न सकिन्छ भन्ने मान्यताले न्यूज 24 हरेक सञ्चारकर्मी कटिबद्ध मात्रै भएका छैनन्, स्मरण पनि गरिरहेका छन्।
मैले 20 वर्ष अगाडिदेखि चिनेको नेपाल टेलिभिजन मात्र एउटा संस्था, त्यहाँदेखि चिनेको एउटा शालीन व्यक्तित्व र अहिलेसम्म पनि उहाँको ज्ञान, उहाँको क्षमता बाट धेरै पत्रकारिता क्षेत्रमा अध्ययन गरिरहेका विद्यार्थीहरू यो क्षेत्रमा उहाँको ज्ञानको लाभ लिएर काम गरिरहनु भएको छ। विशेष गरेर टेलिभिजन जर्नलिजममा उहाँको योगदान एउटा अतुलनीय योगदान छ, जसबाट हामी सदैव उहाँलाई सम्झिरहनेछौँ।
पत्रकारिता जगतले मात्र नभई न्यूज 24 टेलिभिजनले पनि आफ्नो अभिभावक गुमाएको छ। आचार्यको भौतिक शरीर हामीमाझ नरहे पनि उहाँको योगदान सधैँ हामीमाझ रहिरहनेछ। हार्दिक श्रद्धाञ्जली।